मसँग छ आज पल्सर 150 र यो गाडी चाहिँ स्टार्ट भएको छैन, यसमा स्टार्टिङ प्रब्लम छ र यसको मैले स्पार्क चेक गरेँ, यसमा स्पार्कको प्रब्लम रहेछ, करेन्ट पास भएको छैन। सेल्फ हान्दा वा किक हान्दा यहाँ प्लगबाट स्पार्क गर्नुपर्ने, तर स्पार्क गरेको छैन, करेन्ट आएकै छैन। र यसमा करेन्ट मिसिङ कहाँबाट भएको छ ती कुराहरू सबै म बताउनेछु, त्यसको लागि मेरो भिडियो लास्टसम्म हेर्नुहोला। र करेन्ट चेक गर्नको लागि हामीले यहाँबाट सुरु गर्नेछौँ। यो ज्याकमा भएको तारहरू सब म्याग्नेट कोइलबाट आएको हुन्छ। यसमा हामीले मेनली दुईवटा तार हेर्नेछौँ, ब्लूमा व्हाइट कलर, दुइटै ब्लूमा व्हाइट कलर तारलाई हामीले एक आपसमा टच गरेर हेर्नेछौँ सेल्फ हानेको बेलामा। मैले यहाँ ब्लूमा व्हाइट तारलाई अर्को ब्लूमा व्हाइट तारसँग जुदाएर हेरेँ, स्पार्क गरिरहेछ। यसरी स्पार्क गर्नु भनेको यहाँसम्म करेन्ट सप्लाई भएको छ भन्ने बुझ्नुपर्छ। माथि ज्याकसम्म करेन्ट सप्लाई भए पनि यहाँ चाहिँ करेन्ट सप्लाई भएको छैन, त्यसैले हामी सिडिआईमा फोकस गर्नेछौँ, सिडिआईलाई हेर्नेछौँ। सिडिआईमा अर्थिङ हामीले चेक गर्नुपर्ने हुन्छ। प्लसमा यहाँ व्हाइटमा पिङ्क तार जुनमा 12 भोल्ट ब्याट्रीको सप्लाई हुन्छ, ब्याट्रीको 12 भोल्ट सप्लाई हामीले चेक गर्नेछौँ। त्यसको लागि मसँग चाहिँ एउटा बल्ब र यो बल्बको एउटा पिन यहाँ हालेर अनि अर्को तार चाहिँ हामीले बडीमा टच गर्नेछौँ। टच गरेपछि यो बत्ती बल्नुपर्ने हुन्छ, तर यहाँ बत्ती बलेको छैन। एकचोटि इग्निसन हेरौँ, इग्निसन अन गरौँ। मैले इग्निसन अन गरेँ र यसको किल स्विच पनि अन गरेँ। यो किल स्विच अन गरेपछि यसमा अटोमेटिक 12 भोल्ट सप्लाई आउनुपर्ने र 12 भोल्ट सप्लाई भएको छ भने यो बत्ती चाहिँ बल्नुपर्छ, तर बत्ती चाहिँ बलेको छैन। तर हाम्रो बत्ती चाहिँ ओके छ। यसलाई फेरि एकचोटि चेक गरौँ, बत्ती चाहिँ ओके छ, बत्ती यहाँ बलिरहेछ। यो बत्तीलाई एकचोटि फेरि सिडिआईमा जोडेर हेरौँ, यदि 12 भोल्ट यसमा सप्लाई भएको छ भने यो बत्ती चाहिँ बल्नुपर्छ, तर बत्ती बलेको छैन र समस्या यहीँनिर छ। जब हामी इग्निसन अन गर्छौँ, इग्निसन अन गरेपछि हामी किल स्विच पनि अन गर्छौँ र किल स्विच अन गरेपछि सिडिआईमा अटोमेटिक 12 भोल्ट करेन्ट सप्लाई हुनुपर्छ ब्याट्रीको, तर यहाँसम्म 12 भोल्ट करेन्ट सप्लाई भएको छैन, त्यसै कारणले करेन्टको प्रब्लम भएको हो। र म यो कुरा प्र्याक्टिकली गरेर देखाउनेछु। त्यसको लागि मैले एउटा तार लिएँ र त्यो तार चाहिँ मैले यहाँ ब्याट्रीमा जोडेँ र यो कनेक्सन म सिडिआईमा दिनेछु। यहाँ व्हाइटमा पिङ्क तारमा यो तारलाई जोड्नेछु। यसरी गर्दा सिडिआईमा 12 भोल्ट करेन्ट सिधा सप्लाई हुन्छ। अब यसरी जोडेपछि एकचोटि करेन्ट पनि चेक गरौँ। तपाईँहरूले प्रत्यक्ष देख्नुभयो होला, सिडिआईले 12 भोल्ट करेन्ट दिएपछि अब हाई टेन्सन कोइलबाट करेन्ट सप्लाई भइरहेछ, स्पार्क गर्नुपर्ने गरिरहेछ। र यसरी सिडिआईमा 12 भोल्ट करेन्ट सप्लाई नहुनुको पछाडिको कारण यो किल स्विच हो। यस्तो अवस्थामा हामीले यो किल स्विच फेर्नुपर्ने हुन्छ। हामीले किल स्विच अन गरेपछि अनि बल्ल सिडिआईमा 12 भोल्ट करेन्ट सप्लाई हुने हो, तर करेन्ट सप्लाई भएको छैन भने हामीले यो स्विच फेर्नै पर्ने हुन्छ। र यो समस्या किल स्विचकै कारणले भएको हो होइन भन्ने कुरा पनि प्र्याक्टिकली गरेर देखाउनु चाहिँ तपाईँहरूलाई। यहाँ सिडिआईमा पिङ्कमा व्हाइट तार थियो, त्यो तार चाहिँ हामीले यता माथि सर्च गर्दै जानेछौँ। यहाँ छ यो, यहाँभन्दा माथि हामी जानेछौँ। यहाँ चाहिँ यसको यो ज्याक, यो ज्याकमा हुन्छ व्हाइटमा पिङ्क तार जुन कि किल स्विचसँग जोडिएको हुन्छ, यो किल स्विचसँग। र यो किल स्विच अन गरेपछि बल्ल यसमा 12 भोल्ट करेन्ट सप्लाई हुन्छ सिडिआईमा। अब यो किल स्विचको दुईवटा तारलाई म एक आपसमा जोड्नेछु। त्यसको लागि सानो मैले तार लिएँ अनि यो तार मैले दुईटै तारमा कनेक्ट हुने गरी यहाँ हालेँ। अब यसको ज्याक हाल्दैछु, ज्याक हालेर अनि किक हानेर देखाउनेछु हाई टेन्सन कोइलबाट करेन्ट सप्लाई भएको छ कि छैन। मैले दुईवटा तारलाई एक आपसमा जोड्दाखेरि करेन्ट सप्लाई भइरहेछ, भनेपछि समस्या यो किल स्विचमै थियो। र यदि करेन्टको समस्या आउँछ र किल स्विचले काम गरेको छ भने तपाईँहरूले यसरी चेक गर्न सक्नुहुन्छ। Thank you.